नमस्ते साथीहरू, स्वागत छ तपाईहरूलाई सूर्य हिमाल युट्युब च्यानलमा। र आज हामीले कुरा गर्न गइरहेको छु एकदमै सिरियस टपिक। यो टपिकमाथि कोही पनि खुलेर आफ्नो विचार राख्दैन, राम्रोसँग बोल्दैन। र यो टपिक हाम्रो जुन आज छ, आखिर यो हाम्रो छोरी र यो चेलीबेटीहरूको माथि जुन एउटा दाइजो प्रथा जुन थोपिएको छ नि, आखिर यसको लागि किन कसैले केही बोल्दैन, यसको माथि किन आवाज उठाउँदैन खुलेर मान्छे? कि जुन छोरीहरू हामीलाई उसलाई एउटा समान नजरले हेर्नुपर्ने। साथीहरू, के तपाईँलाई थाहा छ कि नेपाल सबै गरिसकेपछि बुवा आमाले र पनि उनको ससुरालीमा अनि पनि यति मात्रै थोरै दाइजो भयो भनेर हेप्दै गर्छन्। आखिर किन यस्तो त? अनि किन यस्तो कि उसले सबै आफ्नो ऋण उठाए, जग्गा बेचे, उनको बाआमाले जति सके त्यति उनलाई दिए र पनि उनलाई नपुगेर छोरीलाई हेप्ने, उसलाई हिर्काउने, उसले भनेको जस्तो चाहिँ नसुन्ने, आखिर यस्तो किन? कति छोरीहरू त अबसम्म यो भोगिरहेको छ। आखिर के हो त यो? सबैभन्दा ठुलो कुरा, दाइजो नेपालमा एकदमै इलिगल छ। कतै अगर दाइजो लिएको कानुनी कसैले केस गरिदियो भने कि दाइजो लिएको छ भने उनको माथि चाहिँ कारवाही हुनुपर्छ, तर कारवाही हुँदैन। किन? किनकि जुन केटाको प्रति जुन उनको फ्यामिलीहरू छन् उहाँहरूले नै यताउति कुराकानी मिलाएर गरेर या फेरि डराई धम्काएर यताउति जे पनि गरेर या फेरि जुन छोरीको पट्टि छन् बाबा जुन आफ्नो घर जग्गा जमिनहरू बेचे उनले पनि आफ्नो सिकायत राख्दैन। यही भएर लाचार हुन्छन् बेचारा, के गर्ने त, अब के भन्ने त, उनको छोरीको अब बिहे गरिदिनु पर्यो, उनको घर बसाइदिनु पर्यो भनेर यही सोचेर त उसले घर जग्गा जमिन सबै बेच्या हो र पनि जग्गा बेच्या हो, ऋण उठा हो, ताकि मेरो छोरीलाई कहिले दुःख नहोस् भनेर। तर पनि दाइजो अब जस्तो उपहारको रूपमा लिने दिने गर्ने त्यो त ठिक छ, तर डिमान्ड चाहिँ किन? जस्तो कोही कतिपयले भन्छ मलाई यो गाडी चाहियो, कतिपयले भन्छ मलाई यति क्यास चाहियो, 2 लाख 4 लाख 5 लाख 10 लाख। अनि नदिएपछि पछि अब पहिला त ल नदिए पनि ठिकै हो, बिहे गर्दा पछि चाहिँ पीडा दिने, दुःख दिने, हेप्ने एकदमै यस्तो चाहिँ भइरहेछ। तर पनि कसैले केही बोल्दैन। छोरीले भन्छन् बाबामा मलाई यहाँ यस्तो भइरहेछ, मलाई यस्तो टर्चर गर्छ, मलाई यस्तो मेरो कुरा सुन्दैन। तर बाबुआमाले थाहा हुँदा पनि चुप्प लागेर बस्छ, ल तेरो यही घर हो, अब तेरो यही जिन्दगी कट्ने छ, तिमी यहीँ बस, आफ्नो घर फ्यामिली सम्हाल भनेर सम्झाउँछन्। तर यो कुरा चाहिँ ससुरालीको पट्टिको मान्छेहरू चाहिँ किन बुझ्दैन कि ऊ पनि त एक अर्का घरको भन्नाले ऊ अर्का घरको छोरी थियो, अब हामी बिहा गर्यो, हामीले आफ्नो घरमा ल्यायो, यो पनि हाम्रो छोरी जस्तै भयो। साथीहरू सबैले यस्तो कुरा सोच्न थाल्यो भने कि अर्का घरको पनि हाम्रै छोरी हुन्छ भनेर बिहे जब गरेर ल्याइसकेपछि आफ्नै छोरी जस्तो माया र उनको प्रति देखाउँछ नि। सायद मलाई लाग्छ कि यो जुन दाइजो प्रथाको नाममा बदनामी जे भइरहेको छ नि तराईमा खास गरी प्रायः जस्तो, यो चाहिँ बन्द भइहाल्छ। तर उनको जुन केटापट्टिको जुन हुन्छ नि फ्यामिलीहरू, उनले यो कुरा चाहिँ कहिले एक्सेप्ट गर्दैन। उनले यही चाहन्छन् कि मेरो बुहारीले एकदमै ठुलोभन्दा ठुलो धन लिएर आओस् मेरो घरमा। डिमान्डहरू राख्छन्, यस्तो मलाई चाहियो, यो चाहियो। अब जसको 3वटा 4वटा छोरी छ उसले के गर्छ त? बिहे त आखिर गर्नै पर्यो, ठुलो भइरहेछ छोरीहरू। म त्यो बाबा आमाहरूलाई यही भन्न चाहन्छु, बाबा आमा तपाईँ आफ्नो छोरीलाई जति पैसामा बिहे गर्नको तयारी गर्नुहुन्छ नि, 4 लाख 5 लाख 10 लाख खर्च गरेर, त्यति पैसामा उहाँहरूलाई पढाउनु, राम्रोसँग पढाउनु, राम्रोसँग पढाएर केही बनाइदिनु उसलाई, उसले आफै केही न केही गर्न सक्छ। र उनको लागि तपाईँलाई दहेज जुन हाम्रो दाइजो प्रथा जुन छन् त्यसको टेन्सन लिनु पर्दैन, उसले आफै हेर्छ उसलाई के गर्नु छ। र छोरीहरूलाई पनि म यही भन्न चाहन्छु, तपाईँहरू पनि आफ्नो बाउ बाआमाको कुरा चाहिँ मान्नु। आजभोलि जुन यो टिकटकको जमानामा जता पनि त्यतै नराम्रो तरिकाको सङ्गतमा नपर्नु, पढाइमा लगाइदियो भने पढाइ चाहिँ राम्रोसँग गर्नु। यो जुन दाइजो प्रथा चलिरहेको छ अब यसलाई चेन्ज गर्ने बेला भइसक्यो। जस्तो कि सबैजना मिलेर यसलाई चेन्ज गरौँ, यसलाई रोक्नुपर्छ अब, किनकि बिहे एउटा खुसीको कुरा हो, यसलाई बिजनेस बनाउने यस्तो काम नगरौँ कसैले। बिहे हो, खुसी मनाउनु, एकअर्कालाई गिफ्ट दिनु लिनु, तर डिमान्ड केही नराख्नु। यति मेरो पनि आग्रह छ। र म सम्पूर्ण नेपाली जनताहरूलाई भन्न चाहन्छु कि तपाईँहरू पनि यसको माथि चाहिँ अलिकति आवाज उठाउनु र केही बोल्नु, कुनै ठाउँमा गलत भइरहेछ भने आवाज उठाउनु। छोरी र चेलीबेटी बोझ होइन, उनीहरूलाई माया र सम्मान चाहिन्छ। यो चाहिँ प्रत्येक नेपाली नागरिकहरूलाई दिनुपर्छ। र यो कुरा हाम्रो देशको जुन सरकार छन्, बालेन सरकार, म बालेन सरकारसँग पनि यही आग्रह गर्न चाहन्छु कि तपाईँहरूसँग धेरै मुद्दा हुन्छ, देशमा तपाईँहरूसँग धेरै मुद्दा छन्, त्यो चाहिँ सोल्भ गर्नुपर्छ। तर तपाईँहरू यो जुन दाइजो प्रथा जुन दोहोरी छन् यसको माथि पनि अलि ध्यान दिनुहोला र सकेजनसम्म यस्तो कानुन एउटा बनाउनु होला कि डिमान्ड जो मान्छे राख्छन् या फेरि बिहे हुने बेलासम्म, जस्तो बिहे अब भइसक्यो, सबै तयारी भइसक्यो र डिमान्ड गर्छ कि मलाई यो दिनु, यो दिएन भने म बिहे गर्दैन, फर्केर जान्छु भनेर, त्यस्तो व्यक्तिहरूलाई समातेर थुनामा हाल्नु पर्यो, केही कारबाही गर्नु पर्यो। म बालेन सरकारसँग एउटा आग्रह गर्छु। हस्त साथीहरू, तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने लाइक र सेयर कमेन्ट गरिदिनु होला र अन्य साथीहरूलाई सेयर गरिदिनु होला। अवेरनेस फैलाउनु चारैतिर, किनकि अब हामीले बोल्ने बेला भइसक्यो। नेपाल बदलिरहेको छ, देश बदलिरहेको छ, सरकार बदलियो देश पनि बदलिन्छ। तर एउटा मुद्दाको लागि मात्रै होइन, अब देशमा जतिसुकै मुद्दाहरू छन् जुन सोसाइटीको लागि एउटा राम्रो बेहतर एउटा एकदमै राम्रो सोसाइटी बनाउँछ, उनको लागि हामीलाई जे जे कुराहरू जुन जुन ठाउँमा तपाईँहरू हुनुहुन्छ त्यो ठाउँको सानो सानो पनि मुद्दा लिएर आउनु र हाम्रो सरकारलाई र गाउँ समाजमा त्यो मुद्दा राख्नु, त्यसलाई सोल्भ गर्ने कोसिस गर्नु। हस्त साथीहरू, आजलाई यति हो। आशा गर्छु कि तपाईँहरू पनि यो अवेरनेसमा सपोर्ट गर्नुहुन्छ होला र यो च्यानललाई, सूर्य हिमाल युट्युब च्यानललाई तपाईँहरू सब्सक्राइब गरिदिनु, आफ्नो माया र प्रेम देखाउनु होला। हस्त साथीहरू, आजले यति हो। भेटौँला भोलि कुनै राम्रो भिडियोमा। तबसम्मको लागि जय नेपाल।